नेपाली उपभोक्ताहरू समय समयमा व्यापारीहरूबाट ठगिने गरेको कुरा नौलो भने पक्कै होइन। कहिले जोखिएको सामान कम तौल भएको, कहिले खाद्यान्नमा अखाद्य सामान मिसाएको त कहिले कृत्रिम अभाव सृजना। पसलै पछि सामानको मूल्य सोध्ने हो भने पनि फरक फरक पाइन्छ। दिवस मनाइरहँदा उपभोक्ताको हक हितमा रहेका विभागहरू नाम मात्रकै भएको महसुस हुन्छ।
बजारमा कुनै किसिमको हरकत गरेका छन्, त्यसलाई वाणिज्य विभागले रात बिहान कुनै बेला नभनोस्, ठाउँका ठाउँ च्याप्प समातोस्, त्यसलाई जे कारबाही गर्न पर्ने हो त्यसलाई तुरुन्त झुन्ड्याइहालोस् भन्ने आम जनताको भनाइ हो। यसमा जति नेत्रले खुट्टो कमाउनुहुन्छ त्यति नै म यसको मान्छे होइन उसको मान्छे होइन भनिरहे पनि यसको पार पाउन सकिँदैन। सरकारी मान्छेले विश्वसनीयता गुमाए, अरू केही होइन। नेत्र सुवेदी मेरा मित्र हुनुहुन्छ, तपाईँ चाहिँ ट्याक्कै भवानी राणाको, सतीश कुमार मोरको, राजेश श्रेष्ठका मान्छे होइन भनेर देखाउनलाई तिनकैमा छापा नमारिकन तपाईँले प्रमाणित गर्न सक्नुहुन्न।
संविधानले प्रदत्त गरेको उपभोक्ताका हक अधिकारका कुराहरू केवल पानामा मात्रै सीमित भएको भान हुन्छ। अनुगमन निकाय चाडबाडका बेलामा मात्रै सक्रिय हुँदा उपभोक्ताहरू गुणस्तरहीन सामान खरिद गर्न बाध्य छन्।
यो संरचना राख्नुको सट्टा तपाईँले चाहिँ यसलाई चाहिँ डिमोलिस गरिदिएको हुन्छ, खारिज गरिदिएको हुन्छ। मैले श्रीमान सचिव दुवैजनालाई निवेदन पनि गरेँ, यो दल्लो विभागले काम गर्दैन। स्थानीय तहले जुन काम गर्नुपर्ने हो त्यो काम पटक्कै गरेको छैन। अनुगमन त नाम मात्र पनि गरेको छैन भन्न सकिन्छ।
उपभोक्ताहरूको हितका लागि सरकारले वर्षैभरि अनुगमन र गुणस्तरीयतामा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।